तपाईको छिमेकी गोविन्दजी यति बेलासम्म आइपुग्नु भएन त।
अब गोविन्दको गाई नै मरिसक्यो, के को दुध लिएर आउनु?
गाई मर्यो रे?
अब मरे नि के भएर, गाईको बिमा गर्नु भएकै होला, अर्को लैनो गाई किन्ने पैसा आइहाल्छ नि।
के बिमा गर्नु तिनले? तिनले बुझ्छन् र यस्तो कुरा?
यो गाई भैँसीको बिमाको बारेमा मैले पनि राम्रोसँग बुझेको छैन है।
ल त्यसो भए तपाईँ पनि मसँगै हिँड्नुहोस्, गोविन्द काकाकै घरमा गएर कुरा गरौँला। अहिले निराश भएर के गर्नुहुन्छ हौ काका? पहिल्यै गाईको बिमा गर्नु पर्दैन?
गाईको पनि बिमा हुन्छ र?
भइहाल्छ नि काका, गाई भैँसी सबैको बिमा हुन्छ। आज तपाईँले गाईको बिमा गर्नुभएको भए यसरी गाई मर्दा क्षतिपूर्ति पाउनुहुन्थ्यो, अनि त्यही पैसाले अर्को लैनो गाई किन्न मिल्थ्यो। पैसै आउने बाटो त बन्द हुने थिएन नि।
बिमा त पैसा हुनेहरूले पो गर्ने होला त, हामी जस्ताले के गर्न सकिएला र?
सकिन्छ। सरकारले यो कृषि तथा पशुपन्छी बिमा गर्नेलाई अनुदान पनि दिँदै आएको छ, थोरै पैसा तिरे पनि पुग्छ।
यति राम्रो कुरा रहेछ, यतिका वर्षसम्म कसैले सिकाएन। अब त गाई नै मरिसक्यो, के काम?
काम लागिहाल्छ नि। त्यही बाख्राको बिमा गर्न मिल्छ, कुखुराको बिमा गर्न मिल्छ। तपाईँले त माछा पनि पाल्नु भएको छ होइन? माछाको पनि बिमा हुन्छ। अनि काका, यो कृषि बिमा गर्दाखेरि पशुपन्छीको मात्रै होइन, तपाईँहरूले लगाउनु भएको तरकारी, फलफुल, नगदे बाली, औद्योगिक बाली सबैको बिमा गर्न सकिन्छ। अब यो प्राकृतिक जोखिमहरू भनेको कतिखेर के आउँछ कसलाई के थाहा। बाढी, पहिरो, आगलागी, चट्याङ, खडेरी, भूकम्प यस्ता प्राकृतिक जोखिमहरूबाट बच्न र आर्थिक क्षतिपूर्ति प्राप्त गर्न कृषि बिमा गर्यौँ भने ढुक्क भइन्छ काका।
हाहा, बल्ल कुरा बुझेँ।
हरेक किसानको सुरक्षा कवच कृषि बिमा आजै गरेर ढुक्क हुनुहोस्।